एक जुन समयमा म आफू यति बलियो छु, यति स्वस्थ छु भन्ने कुरा मलाई विश्वासै लागेको थिएन। जहिले पनि म दबाईको पछि, डाक्टरको सल्लाहपछि के भन्छ त्यो सबै फलो गर्थे, तर मेरो जुन समस्या थियो नि त्यो कहिले पनि समाधान हुन सकेको थिएन। जब मैले प्रकृतिमा विश्वास गर्न थालेँ र प्राकृतिक रूपले नै म स्वस्थ हुन्छु भन्ने मैले ठाने, तबदेखि मलाई आफैमा विश्वास लाग्यो कि म भित्र पनि यस्तो यस्तो शक्ति छ जुन मैले हासिल गरेँ, स्वास्थ्यमा विजय प्राप्त गरेँ भनौँ न। जुन समस्यालाई म यसरी पन्छाएर फालेँ त्यो समस्या मेरो लागि सानोतिनो थिएन र त्यो समस्या फेरि फर्केर म कहाँ आइपुगेको छैन। त्यो समस्या वास्तवमा के थियो भनेपछि मेरो पेट दुख्ने समस्या, केही खानै नहुने, जतिखेर पनि थोरै जे जे जस्तो खाए पनि, पाकेको खाए पनि नपाकेको खाए पनि यस्तो समस्या मलाई धेरै वर्षदेखि सताइरह्यो। तर म जब प्रकृतिसँग जोड्न पुगेँ, विशेष गरी जहिलेदेखि यो म आँपको पातको चिया अनि मुनगाको पातको चिया, तबदेखि वास्तवमा म पुरै जुन त्यत्रो सालको मेहनत थियो नि सबै यसरी प्रकट भएर आयो, प्रकट भएर आयो। चमत्कार भन्छ नि, चमत्कार, चमत्कार हो गया बाबु, त्यस्तै चमत्कार भयो कि। यदि तपाईहरू पनि यस्तो समस्याले ग्रसित हुनुहुन्छ, पेटको समस्या भनेपछि सुगर, प्रेसर हैन, प्रायः त अहिले यो भनेको हामीले लिएरै आए जस्तो छ क्या यो भारमा। तर हामी अलिकति सजग र सतर्क भयौँ भने यो कुराबाट हामी टाढा हुन सक्छौँ। तर हामीले पत्याउन सकिराखेको छैन। किन हो किन खै। अस्ति मेरो जुन साथी छ मसँगै धेरै खुसी भएर आयो, मेडिकल चेकअप गराउन आएको थियो, गएर आएपछि धेरै खुसी भयो। केही महिनापछि, केही महिना अघि क्या एनुअली चेकअप हुन्छ कि मेडिकल, अनि मेडिकल चेकअप जाँदाखेरि त्यहाँ सुगर चाहिँ बढी देखाइदियो। अब सुगर बढी देखाएपछि त मान्छे सुगर र प्रेसर, मान्छे त टेन्स, त्यत्तिकै टेन्स भयो क्या एकदम। अब के गर्ने कसो गर्ने, यति दबाईको पोको लिएर आयो र खान थालेपछि मैले भने हेर, तिमी यो औषधि खान थाल्यो भने तिम्रो चाहिँ लाइफ चाहिँ चट्ट हुन्छ, लाइफ टाइम चाहिँ तिमीले यो औषधि छोड्न सक्दैनौ। अहिलेसम्म एकजना व्यक्तिलाई देखाइदेऊ मलाई जसले यो औषधि खाएपछि फेरि यो औषधि खान छोडेको छ भनेर। छैन भनेपछि ल मैले दिएको यो आँपको पातको चिया र मुनगाको पातको चिया खाऊ, निरन्तर खाऊ र हेर यसको परिणाम। खायो, कन्टिन्युसली खायो। अस्ति मात्रै मेडिकल चेकअप गरेर आउँदाखेरि एकदम खुसी, ल मलाई त अहिले केही छैन, म सब A to Z normal छ भनेपछि ल ल ठिकै छ, अब यसै गरी निरन्तर गर्नु भनेर भनेको छु। अब हेरौँ कति दिन त्यसले अब यो निरन्तरता दिन खानपिन राम्रोसँग राख्न मेन्टेन गर्न सक्यो भने फेरि पनि फर्केर आउँदैन, नभए खानपिन पनि बिगाऱ्यो भने केही थाहा छैन फेरि। एनिवे खुसी लाग्यो त्यो कुरा। र हामी चाहन्छौँ कि सबैजना कुनै न कुनै समस्याले ग्रसित छ, मानिसहरूको घर घरमा कुनै न कुनै समस्या भएको व्यक्ति पनि छ, तर किन हाम्रो प्राकृतिक जुन उपचार छ त्यसबाट चाहिँ टाढा हुन खोज्छ कि खोइ। अब महँगो महँगो हस्पिटल नै चाहिएको हो कि महँगो खालको दबाई नै चाहिएको हो कि, अलिकति हामी आफूमा समय दिउँ न, खानपिनमा अलिकति परिवर्तन ल्याउन, सबै थोक ठिक हुन्छ कि। तर यो कुरा अब गर्दाखेरि अब यत्रो यत्रो हस्पिटल किन बनेको, यत्रो डाक्टर किन पढेको, तिमी को भनेर भन्ने गर्छ क्या धेरैले। ठिकै छ, तिमीलाई अब खर्च गर्न छ मन छ भने त जाऊ नि त, खर्च गर नि त, मैले के भनेर। तर मैले भन्ने कुरा म यो यसबाट यसरी पनि मानिसहरू राम्रो स्वस्थ हुन सक्छ, निरोग बस्न सक्छ भन्ने कुरा मात्रै जानकारी गराएको तपाईँलाई। भनेपछि ल ठिकै छ, गरे गर, नगरे तर अहिलेसम्म हाम्रो जुन टेस्टिमोनीहरू छ सबै गएर तपाईँहरू हेर्न सक्नुहुन्छ र त्यहाँ भनेपछि 100मा 100% त्यहाँको रिजल्ट छ। आउनुहोस्, जोड्नुहोस् र आफू स्वस्थ रहनुहोस्, आफ्नो परिवारलाई स्वस्थ राख्नुहोस्, आफ्नो समाज, आफ्नो बालबच्चा हरेकलाई स्वस्थ राख्ने एउटा जुन हामी अभियान चलाइराखेको छ यसमा सहभागी हुनुहोस् भन्न चाहन्छु। आजको यो छोटो लाइभबाट म बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि नमस्कार,